म यहाँहरूलाई अन्जिर के हो र अन्जिर कस्तो हुन्छ भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु र यसको महत्त्वबारे पनि जानकारी दिन चाहन्छु। यो अन्जिर हो। यो अन्जिर भनेको एउटा दुध आउने प्रजातिको फल हो र यसलाई चाहिँ यसो गर्दाखेरि भाँच्दाखेरि यसको मुनाबाट पनि दुध आउँछ र यसको फलबाट पनि, हरियो फलबाट पनि दुध आउँछ। यसलाई धेरै जसो चाहिँ भुटुक पनि भनेर चाहिँ भन्थे पहाडतिर, तर यो भुटुक होइन। यसलाई चाहिँ विभिन्न क्रस गरेर चाहिँ बनाइएको फल हो। यसमा बहुबीज हुन्छ, यसको पाकेको फल यस्तो हुन्छ। यसमा प्रशस्त मात्रामा चाहिँ पोषण तत्त्व हुने भएको हुनाले यसले पेट सफा गर्नेदेखि लिएर जो मान्छे चाहिँ बिरामी भएर लामो समयसम्म थलिएको हुन्छ त्यसलाई चाहिँ नियमित रूपमा यसको चाहिँ बजारमा किसमिस पाउँछ, त्यसलाई भिजाएर दैनिक खानाले चाहिँ पोषण दिन्छ। यसमा चाहिँ हेर्नुभयो भने यस्तो खालको चाहिँ रसदार बीज हुन्छ र यो तपाईँको चाहिँ गुलियो हुन्छ। आज टिपेर राखिदिनु भयो भने भोलि झन् गुलियो हुँदै जान्छ र यो लगाएको एक डेढ वर्षमै फल्न थाल्छ। यो मेरो एउटा बुट्टा छ, योबाट चाहिँ वर्षेनी 15-20 किलो फलिरहेको हुन्छ। यसको 500 रुपियाँ केजीको दरले यहाँ बजारमा बिक्री भइरहेको छ। यसलाई व्यावसायिक रूपमा एक कट्ठामा हामी खेती गऱ्यौँ भने तपाईँको चाहिँ करिब करिब 20-22वटा बुट्टा लगाउन सकिन्छ। एउटा बोटबाट 10 केजी उत्पादन गर्दाखेरि पनि योबाट चाहिँ तपाईँको लगभग 60-70 हजार रुपियाँ आरामले एक कट्ठाबाट चाहिँ आम्दानी गर्न सकिन्छ। यो मार्केट चाहिँ बनाउने हो। यो नेपालमा अब यो खानुपर्छ भन्ने कुरा चाहिँ हामीले सिकाउँदैछौँ। त्यसले गर्दा चाहिँ यो बनाउने हो र यसको पोषणको जसले महत्त्व बुझ्नुहुन्छ यो मार्केट त अटोमेटिक रूपमा छ। यसलाई चाहिँ क्रस गरेर विज्ञ हाम्रो बागवानी विज्ञहरूले चाहिँ क्रस गरेर चाहिँ निकालेको जात हो र यसलाई फिग भनेर भन्छ अङ्ग्रेजीमा, अन्जिर। यो एकदमै स्वादिलो छ।